दर्शकबिन, सिटी नेपाल टिभीमा स्वागत छ। आज महाशिवरात्रि, विशेष गरेर शिवको पूजा आराधना गरेर सँगसँगै देशका थुप्रै शिवालय मन्दिरहरूमा आज विशेष गरेर मेला पनि आयोजना हुने गरेको छ। किन मानिन्छ त महाशिवरात्रि? अनि सदा जसो ध्यानमा लीन हुने शिवजी आखिर कसको ध्यानमा मग्न हुन्छन् त? आज हामी तपाईलाई यससँग सम्बन्धित विषय प्रस्तुत गर्न गइरहेका छौँ। यो एउटा आध्यात्मिक विषय हो। हिन्दूहरूको महान चाडको रूपमा लिने महाशिवरात्रिमा विशेष गरेर शिवजीको पूजा हुन्छ। देवका पनि देव मानिने शिव आखिर कसको पूजा आराधना गर्छन्? आज हामी यस विषयको एउटा सामग्री प्रस्तुत गर्नेछौँ। एकपटक अत्यन्त प्रसन्न मुद्रामा बस्नुभएका भगवान शिवलाई माता पार्वतीले अनुकूल समय जानी करबद्ध विनयपूर्वक प्रश्न गर्नुभयो, हे विश्वनाथ, तपाई त्रिभुवनका गुरु हुनुहुन्छ। हे नाथ, कृपा गरेर यो बताउनुहोस् कि त्यो नाम के हो जसको तपाईले सदा ध्यान गर्नुहुन्छ। भगवान शंकर यस्तो लोक कल्याणकारी प्रश्न सुनेर अति प्रसन्न हुनुभयो अनि आफ्नो सहज रूपको ध्यानमा केही बेर मग्न रहेपछि राम कथाको वर्णन गर्दै भन्नुहुन्छ, झुठेउ सत्य जाही बुनु जाने, जिमु भुजङ्ग बिनु रजु पहिचाने। नजानेसम्म झुट पनि सत्य लाग्छ। जसरी नचिन्नाले डोरी सर्प जस्तो देखिन्छ, उस्तै प्रकार जसलाई जानेपछि यो जगतको माया समाप्त हुन्छ। जसरी सपनामा जागेपछि सपनाका भ्रम समाप्त हुन्छन्, उस्तै प्रभु राम हुनुहुन्छ जसको नाम जप्नाले समस्त सिद्धि प्राप्ति हुन्छ, जसले अमंगललाई हेरेर मंगल गर्दछ। हे विश्वनाथ, कृपा गरेर मलाई सम्झाउनुहोस् कि राम को हुन्? यदि उनी राजाका पुत्र हुन् भने ब्रह्म कसरी हुन्? माता पार्वतीद्वारा रामकथा प्रसङ्ग सोधिएकोमा प्रसन्न भगवान शंकर फेरि भन्नुहुन्छ, हे उमा, तिमी समान उपकारी कोही छैन, किनभने यो प्रसङ्ग समस्त जगतका कल्याण गर्ने पवित्र गंगा समान छ। रघुवीरको श्री चरणको अनुरागी भएर लोक कल्याणको लागि यस्तो प्रश्न सोध्ने हे पार्वती, रामको कृपाले तिम्रो मनमा सपनामा पनि कुनै शोक, मोह, सन्देश वा भ्रम छैन। राम सच्चिदानन्द दिनेशा नहीं तह मोह निशा लवलेशा। राम सच्चिदानन्द अविनाशी ब्रह्म हुन्, जो सबैदेखि पर सबैको हृदयभित्र वास गर्दछन्, जसको दर्शन आफ्नो हृदयमा हुनासाथ हामी यो स्वप्नवत संसारबाट जाग्छौँ। अनि यो त्यो नररूप हरि अर्थात् सद्गुण देवता महाराजको शरणमा गएर त्यो राम नामलाई जान्नेले नै सम्भव हुन्छ। भगवती पार्वती, म त्यसै नामको सुमिरण नित निरन्तर गरिरहन्छु। भगवानको रामावतार भन्दा हजारौं वर्ष पहिलेदेखि नै म त्यस नामको सुमिरण गर्दै आइरहेको छु। आओ, आज तिमीले मसँग त्यस नामलाई जान्ने जिज्ञासा गरेकी छौ, अत म त्यस नामको उपदेश दिन्छु, सुन। त्यो नाम यस्तो छ: राम रामेति रामेति रमे रामे मनोरमे, सहस्र नाम त तुल्यम राम नाम वरानये। हे पार्वती, त्यो नाम सबैमा रम्नेवाला छ, त्यो नाम राममा पनि रम्नेवाला छ र सबैको मनमा पनि रमण गर्नेवाला छ। त्यस नामलाई एकपटक सुमिरण गर्नाले विष्णु सहस्र नामको जप बराबर फल प्राप्त हुनेछ। तिमी पनि त्यस नामको सुमिरण गर, तिमी भित्र नै तिम्रो श्वास श्वासमा रम्ने वाला हो। भगवान शंकर भन्नुहुन्छ, हे उमा, तिमीले यो शंका रहित प्रश्न यसकारण सोध्यौ किनकि यसको विवेचन गर्नाले, यसको श्रवण गर्नाले सबै कल्याण हुनेछ। जसले आफ्नो कानले हरिकथा सत्संग सुन्दैन, उसको कान सर्पको प्वाल समान हो। जसले आफ्नो आँखाले सन्तहरूको दर्शन गर्दैन, उसको आँखा मयूरको प्वाख समान हो। जसले गुरु महाराजको चरण कमलमा प्रणाम गर्दैन, उसको शिर तितो चिन्डो समान हो। अनि आफ्नो हृदयमा भगवान भक्ति नराख्ने व्यक्ति जीवितै मुर्दा समान हो। प्रभुको गुणगान नगर्नेको जिब्रो भ्यागुताको जिब्रो समान हो। हरिकथा अर्थात् सत्संग सुनेर खुसी नहुनेको हृदय कठोर वज्र समान हो। हे पार्वती, रामको लीला देवी प्रकृति भएको मनुष्यको लागि हितकर छ।
अनि असुरहरूलाई विमोहित गर्छ। कामधेनु समान यो रामकथा जसले श्रद्धापूर्वक श्रवण गर्छ उसलाई यसले सबै सुख प्रदान गर्दछ। यो कथाको गुणगान सुन्ने सत्सङ्गीहरूको समाज नै देवलोक हो। भगवान शङ्कर भन्नुहुन्छ, यस्तो अभागी को होला जसले यस्ता परम कल्याणकारी कथा सुन्दैन। निज भ्रम नहीं समुझै अज्ञानी, प्रभु परमोह धरणी जड प्राणी। अज्ञानी आफ्नो अज्ञानको कारण रामलाई जान्दैनन्। यस्ता जड प्राणीले आफ्नो मोहको आवरणमा प्रभुलाई अरू नै कोही सम्झन्छन्। शिवजीको वाणी सुनेर पार्वती गदगद हुनुभयो तथा कृपालु भगवान शङ्करसँग त्यस नामको क्रियात्मक ज्ञान प्राप्त गरेर पार्वती कृत्य हुँदै शङ्कर भगवानसँग सुमिरण गर्नुभयो। यसकारण तुलसीदासले भनेका छन्, सहस्र नाम समसुनि शिववाणी, जपी जेई प्रियम सङ्ग भवानी। भगवान शङ्करको हृदय स्थित मानसरोवरबाट प्रवाहित भइरहेको महामन्त्रको सहृदय मानस कथाको व्याख्या गर्दै तुलसीदासजी भन्नुहुन्छ, मन्त्र महामणि विषय बालका मेटत कठिन कुअङ्क भालके। त्यो नाम रूपी महामन्त्र यस्तो अद्भुत मणि हो जसको स्मरण गर्नाले मात्र संसारको विजय वासना रूपी सर्पको विष तत्काल समाप्त हुन्छ। यो महामन्त्रले हाम्रो भागमा लेखेको कठिन नमेटिने नराम्रो लेखलाई पनि मेटाइदिन्छ, हाम्रो भाग्यलाई उल्टाइदिन्छ। यस्तो छ त्यो परम शक्तिशाली प्रभुको नाम रूपी मन्त्र। दर्शकबिन, हामीले आज प्रस्तुत गरेको यो लेखले महाशिवरात्रि किन मनाइन्छ र विशेष गरेर सधैँ ध्यानमा लीन हुने महाशिव शङ्कर भोला कसका चरण कमललाई ध्यान गर्नुहुन्छ भन्ने कुरालाई प्रस्ट्याएको छ। तपाईँ पनि हिन्दू धर्म मान्नुहुन्छ र भगवानप्रति आस्था राख्नुहुन्छ भने यो भिडियो पुरा रूपमा हेर्नुहोस् र मनमा नै भन्नुहोस्, जय शिव शङ्कर भोला, जय राम। फेरि पनि राम रमेति रमेति रमे रामे मनोरमे सहस्र नाम तुल्यम राम नाम वरानने। यो मन्त्रका साथसाथ हाम्रो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला, भगवान रामको तथा शिवको नाम लिनुहोला। तपाईँका सम्पूर्ण दुःख कष्टहरू हरेर निरन्तर सुख लोकमा प्राप्त हुनुहुनेछ। तपाईँलाई यो जुनीभरि कुनै किसिमको दुःख प्राप्त हुने छैन। तपाईँले यो माया रूपी संसारको यो दुःख रूपी सागरबाट सहज रूपमा अवतरण प्राप्त गर्नुहुनेछ। अन्त्यमा तपाईँलाई भगवान शिवले सधैँ रक्षा गरून्। 2076 सालको महाशिवरात्रिको पावन अवसरमा सिटी नेपाल टिभी परिवार यो कामना गर्दछ कि तपाईँका हरेक मनोकामनाहरू पूर्ण हुन् र सम्पूर्ण दुःखहरू नाश भएर जाओस्। दर्शकबिन, यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। अन्य यस्तै थुप्रै सबै प्रकारका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय शिवरात्रि।